त्यसको उत्पत्ति कहाँबाट भयो दोस्रो, होइन? अनि यसको किन महत्त्व छ र अनि यो के हो, नेपाली काँग्रेसका लागि यो के हो भन्ने सन्दर्भमा हामी घन्टौँ छलफल गर्न सक्छौँ। त्यसमा अलिकति अन्तर्क्रियात्मक किसिमले जाने हो भनेदेखि अलिकति समय बढी लाग्छ। जस्तो जय नेपाल शब्दको अर्थका बारेमा नेपालको जय भनेको हो, हामी सबैलाई थाहा छँदैछ। नेपालको जय भनेको, नेपाली जनताको जय भनेको। यसमा हामीले जय नेपाल मात्रै भन्दै गर्दा कतिपय पार्टीहरूले जय मधेस भन्छ, कतिपय पार्टीहरू। यो जय नेपाल भन्ने शब्दले बोक्ने अर्थले हाम्रो देशको जय भन्नलाई खण्ड खण्डको जय भन्नु पर्दैन। हिमालको जय, पहाडको जय, मधेसको जय, मेरो जातिको जय, मेरो धर्मको जय, मेरो जातिको जय, मेरो भाषीको जय, यो भनिरहनु पर्दैन। एउटा जय नेपाल शब्दभित्र समग्र नेपालको, नेपाली धरतीको, नेपाली आकाशको, हामी सबैको जय अटेको छ। यसको अर्थ यही नै। यसलाई जति सुकै बृहत्तर र विहङ्गम बनाउन सकिन्छ, यसलाई व्यापक बनाउन सकिन्छ, यसलाई गहिरो र उच्च उत्कर्षमा पुर्याउन सकिन्छ, उचाइमा पुर्याउन सकिन्छ, यो शब्दले बोकेको अर्थ त्यही हो। र यो पहिलो पटक कहाँबाट उच्चारण भएको भन्ने सन्दर्भमा हामी धेरैलाई जानकारी छ, त्यसमध्ये कसैले भनिदिनु भए पनि हुन्छ, सहजीकरण हुन्छ। यो पहिलो पटक जय नेपाल भन्ने शब्दको यसमा के गरौँ भने उठेर भन्दा सजिलो होला, के गरौँ भन्नु त उठ्ने र आफ्नो परिचय दिएर उठेर भन्नु पर्यो, हजुरले भन्नु पर्यो। यसको पृष्ठभूमि पनि भनिदिनु। शुक्रराज शास्त्री भनेर सही नाम भन्नुभयो उहाँले, कुन सन्दर्भमा कुन पृष्ठभूमिमा,
धन्यवाद। यो नेपालको प्रजातान्त्रिक आन्दोलनका शहीद शुक्रराज शास्त्रीलाई राणा शासनले अन्तिममा चाहिँ बलिवेदीमा चढाउँदै जाँदाखेरि बरु उनले हाँसी हाँसी मृत्युवरण गरेर अब यो देशको जय होस्, यहाँका नेपाली नागरिकहरूको जय होस् भनेर अनि आफ्नो अन्तिम श्वास राणा शासनबाट अन्त्य गर्नका लागि जय नेपाल भनेको। धन्यवाद।
आफ्नो परिचय पनि भनिदिनु, अरू नचिने बद्री प्रसाद।
म बद्रीप्रसाद रिमाल, म शिक्षक बद्रीप्रसाद रिमाल। हामी तल मात्रै जोडी परेको
ल धन्यवाद।
र अछाम शिक्षक सङ्घको विशिष्ट सदस्य, अहिले महासङ्घ अछामको उपाध्यक्षको हैसियतमा छु। धन्यवाद।
मलाई सहयोग दिन, बद्रीलाई सहयोग दिनु, बद्री नै आइपुग्यो। उहाँले भनेको एकदम ठिक छ। शुक्रराज शास्त्रीले फाँसीको चढ्ने बेलामा तपाईँको अन्तिम इच्छा के छ, तिम्रो अन्तिम इच्छा के छ भन्दा म यो धरतीको जय चाहन्छु, यो देशको जय चाहन्छु, यो मुलुकको जय चाहन्छु। जय नेपाल भनेको शब्द चाहिँ यसको उत्पत्ति त्यहाँबाट प्रारम्भ भएको भनिन्छ। र उहाँले गीता पाठ पनि गर्नुहुन्थ्यो। गीता पाठका माध्यमबाट जागरण कार्यक्रम चलाउनुहुन्थ्यो। उहाँले मान्छेलाई प्रजातन्त्रका पक्षमा, निरङ्कुशताका विरुद्धमा, कहानी राणा शासनका विरुद्धमा मान्छेलाई बिस्तारै जागरुक गर्ने गर्नुहुन्थ्यो। प्रवचनहरूमा पनि अन्तिममा उहाँले जय नेपाल भन्ने गर्नुहुन्थ्यो भनेर हामीले इतिहासमा पढ्छौँ। त्यो उहाँ बद्री रिमालले भन्नुभएको चाहिँ सत्य हो। यो दोस्रो कुरा भयो, यसको अर्थ, यसको उत्पत्ति। र अनि यसलाई काङ्ग्रेसले किन अङ्गीकार गर्यो भन्दा नेपाली काङ्ग्रेसले यही भावबाट शुक्रराज शास्त्री 1997 सालमा शहीद भएका शुक्रराज शास्त्री लगायतका शहीदहरूको लोकतन्त्र प्राप्तिको, प्रजातन्त्र प्राप्तिको भावबाट नेपाली काङ्ग्रेस मोटिभेटेड हुने हो, नेपाली काङ्ग्रेसले अरूलाई मोटिभेट गर्ने हो, नेपालको राजनीति नेपाली काङ्ग्रेसले अगाडि बढाउने हो भन्ने भावबाट यसको सुरुवात भयो। अर्को एक दुईवटा म तपाईँहरूले नसुनेको पनि हुन सक्नुहुन्छ, यो चाहिँ यो कुरा भन्छु। यो जय नेपाललाई एक दुईवटा ठाउँमा चाहिँ हामीले नसोचेको ठाउँमा प्रयोग हुन्छ। तपाईँहरूलाई याद छ, जस्तो नेपाल प्रहरीले जय नेपाल भन्छ नि, त्यसको कारण थाहा छ कसैलाई भन्न सक्नुहुन्छ? नेपाल प्रहरीले जय नेपाल भन्ने शब्दको प्रयोग किन गर्छ? इतिहासको
यहाँहरू सबैलाई नमस्कार। जय नेपाल। म रूपानन्द उपाध्याय, नेपाल शिक्षक सङ्घको जिल्ला सचिव। नेपाली काङ्ग्रेसले 2007 सालमा राणाहरूको विरुद्धमा सशस्त्र आन्दोलन गरिसकेपछि काङ्ग्रेसको पनि एक किसिमको सेना तयार थियो र त्यो सेनाले मुक्ति सेना थियो। मुक्ति सेनाले जय नेपाल भन्ने गर्थ्यो।
ल शिक्षकले नै प्रशिक्षणमा सहयोग गर्नुभयो त, धन्यवाद छ। हाम्रो मुक्ति सेनाले बोकेको अभिवादन त्यही नै थियो, जय नेपाल थियो। अहिले माओवादीको सेना नेपाली सेनामा समायोजन भए जस्तै हाम्रो मुक्ति सेना नेपाल प्रहरीमा समायोजन भयो।
नेपाल प्रहरीमा समायोजन भएपछि नेपाल प्रहरीको अभिवादन नै मूल नारा नै के भयो? उसको सल्युट, उसको सलाम नै के भयो? जय नेपाल भयो। उहाँले एकदम सही भन्नुभयो, उहाँलाई धन्यवाद। अर्को एक ठाउँमा पनि प्रयोग हुन्छ, तपाईँलाई थाहा छ, सादा ठाउँमा प्रयोग हुन्छ, सबैले प्रयोग गर्छ। याद गर्नुहोस् त, पञ्चायतकालमा नि प्रयोग भयो त्यो, कसैले हटाउन सकेन। प्रहरीमा पनि पञ्चायतकालमा नि प्रयोग भयो।
राजाले
अहिले चाहिँ पहिला थिएन नि त।
रेडियो नेपालमा जय नेपाल भन्छ नि, रेडियो नेपाल सुन्नु भएको छ? रेडियो नेपालले बिहान सुरु गर्दा पनि जय नेपाल भन्छ, बेलुका आजको प्रसारण चाहिँ अन्त्य भयो भन्दा पनि जय नेपाल भन्छ नि। त्यो किन भएको तपाईँहरू कसरी भन्नुहुन्छ?
त्यो नेपाल रेडियो स्थापना हुनुभन्दा पहिला नेपाल प्रजातन्त्र रेडियो स्थापना भएको। यसमा तारिणी प्रसाद कोइरालाले विराटनगरबाट पहिलोपटक बोल्दाखेरि, रेडियो नेपालमा बोल्दाखेरि जय नेपाल भन्ने शब्दबाट प्रारम्भ भएको हुनाले रेडियो नेपालले पनि जय नेपाललाई अहिले प्रचलनमा ल्याएको छ।
ल धन्यवाद। ल त्यो भएको के भने उहाँले भनेको एकदम सत्य हो। नेपाली काङ्ग्रेसको मुक्ति सेनाले विभिन्न ठाउँहरू आक्रमण गर्दै जाँदा, जित्दै जाँदा विराटनगर कब्जा गर्यो। विराटनगर कब्जा गरिसकेपछि विराटनगरमै प्रजातन्त्र रेडियो भनेर स्थापना गर्यो। अहिले माओवादीले आफ्नो युद्धमा चाहिँ एफएम बोके जस्तो थियो होला सायद, प्रजातन्त्र रेडियो भन्ने स्थापना गरियो। त्यो प्रजातन्त्र रेडियोको प्रसारण सुरु गर्दा सुरुमा जय नेपाल भन्ने शब्द उच्चारण गरियो। त्यो तारिणी प्रसाद कोइरालाले नै त्यो शब्द उच्चारण गर्नुभयो, त्यसको सञ्चालन नै उहाँले गर्नुभयो। प्रजातन्त्र आएपछि त्यो रेडियोलाई सिंहदरबारमा लगेर राखियो प्रजातन्त्र रेडियो। त्यसको नाम के भयो? रेडियो नेपाल भयो। र त्यसपछि त्यो रेडियो नेपालले आफ्नो परम्परालाई कायम राखेर आजसम्म त्यो परम्परा जीवित छ। जय नेपाल भन्ने शब्दको प्रयोग भएको त्यहाँ हो। र धेरै मानिसहरूलाई, कम्युनिस्टहरूलाई अहिले पनि अप्ठ्यारो पार्ने एउटा शब्द यो नै हो। जय नेपाल भनौँ भने काङ्ग्रेसको भनेको जस्तो हुने, नभनौँ भनेदेखि तिमीले जय नेपालै भन्न चाहेनौ। हामीले अलिकति त्यसको डोमिनेट गर्ने ठाउँ यही छ। कम्युनिस्ट बढी बोल्ने कम्युनिस्टहरूलाई हामीलाई त हरेक कुरामा डोमिनेट गर्छ, यही छ। त्यसरी चाहिँ यो रणनीतिक रूपमा पनि र यो चाहिँ एउटा भावनात्मक रूपमा पनि राष्ट्रियताको आवाज, लोकतन्त्रको आवाज, सबै कुराको, जनताको, नागरिकको आवाज, समाजवादको आवाज, सबै आवाज जय नेपाल हो। त्यसैले हामीले यसलाई मूल नाराका रूपमा लिएका छौँ। र यो शब्दमा एउटा तागत पनि छ। यो शब्द उच्चारण मात्रै गर्दा एउटा भाइब्रेसन पैदा हुन्छ, एउटा शक्ति पैदा हुन्छ। अघि नै हामीले सुरुमै गऱ्यौँ नि। र हामी के भन्छौँ भने हाम्रो कर्म, हाम्रो क्रियाकलाप, हाम्रो ध्येय, हाम्रो उद्देश्य जय नेपालबाटै सुरु हुन्छ र जय नेपालमै अन्त हुन्छ। हामी बोल्ने कुराको सुरुवात जय नेपालबाटै गर्छौँ र अन्त पनि जय नेपालबाटै गर्छौँ। हामी सम्पूर्ण रूपमा यो जय नेपालप्रति चाहिँ के छौँ भने समर्पित छौँ र यसले एउटा शक्ति र भाइब्रेसन पैदा गर्छ भन्ने कुरा यो भित्तो चाहिँ फुट लागे जस्तो हुन्छ। हामीले साँच्चै नै जय नेपाल भन्ने शब्दलाई भित्रदेखि चाहिँ अन्तरात्मादेखि उच्चारण गऱ्यौँ भने त्यो फुट लागे जस्तो शक्ति निर्माण हुन्छ। र हामी कतिपय ठाउँमा गिरिजाप्रसाद कोइराला, सुशील कोइराला लगायत नेताहरूले मासमा गएर ठुला ठुला आमसभामा गएर जय नेपालको शब्द यसरी उच्चारण गरिदिनुहोस् कि कम्युनिस्टका कानमा परोस् भनेर भन्ने गर्नुहुन्थ्यो। हामी त्यो पनि सुनेका थियौँ। र एकपल्ट फेरि यहाँ प्रयास गरौँ, कति राम्रो शक्ति पैदा भएको, ऊर्जा पैदा भएको देखिन्छ। म भन्छु, तपाईँहरूले भन्नुहुनेछ जय नेपाल।
जय नेपाल।
एउटा शक्ति हो, हाम्रो एउटा ऊर्जा हो, भाइब्रेसन हो। यो चाहिँ हाम्रो के हो, मूल नारा हो नेपाली। अब यसको धेरै कुरा यसमा आइसके। अब
निदाएको थिएँ, गोली लाग्यो क्या।
हाम्रा प्रतिस्पर्धीहरू वामपन्थीहरूले हाम्रो मूल नारा जय नेपाल भने जस्तै उनीहरूले के प्रयोग गर्छन्? लाल सलाम प्रयोग गर्छन्। लाल सलामको अर्थ के भन्नु त? रातो सलाम होइन? रातो भनेको के अर्थ, के को रातो? यो छोप्नु त रातो सलाम, रातो भनेको के को रातो हो? गुराँसको फुलको रातो त होइन, के को रातो? रगतको हो। रगत के को रगत? खसीको रगत हो, मान्छेको रगत? कस्ता मान्छे, कस्ता मान्छे भन्नुहोस् त? हामीले माओवादीको हिंसाका बेला देख्यौँ, निहत्ता मान्छेको रगत समेत माथि हेली खोली, होली खेली। त्यस्ता मान्छेको रगतको सलाम, निहत्ता मानिसहरूको रगतबाट निस्केको रातो, त्यसको सलाम लाल सलाम। त्यो भन्ने नै हो भने त्यो युरोपमा चाहिँ त्यो सुरु भयो, रेड स्यालुट भनेर सुरु भयो।
त्यहाँका लाल सेनाहरूले। अनि भारतमा आयो त्यो के भयो? लाल सलाम भयो। खासमा नेपालमा आएर त्यो रातो सलाम उदय पनि भएको छ। अनि उनीहरूले राष्ट्रियताको कुरा गर्छन्। हामी हाम्रो शब्द शुक्रराज शास्त्रीले आफ्नो जीवनको अन्तिम घडीमा सारा स्वार्थबाट चाहिँ मुक्त भएर चाहिँ उच्चारण गरेको त्यो पवित्र आवाज जय नेपाल हो भने मानिसहरूको रगतको होली खेलेर उत्पन्न भएको, त्यो पनि नेपालको धरतीमा होइन, विदेशी भूमिमा विदेशीहरूले सिर्जना गरेको त्यो रेड स्यालुट लाल सलामको रूपमा उनीहरूले प्रयोग गरिरहेका छन्।
पुष्प समय हो त
त्यसकारण यो नारालाई मात्रै हेर्ने हो, मूल नारालाई मात्र मूल नारालाई मात्रै हेर्ने हो भने पनि हाम्रो नारा पवित्र छ, अखण्ड राष्ट्र नेपाल र नेपालीको साझा हितमा केन्द्रित छ भन्ने कुरा चाहिँ हामीले व्यवहारमै देखेका
देखेँ सेकेन्ड समितिको नाम देखेन, आफ्नो ठुल्ठुला
तर यसमा शब्द थप्नु पनि सकिन्छ।
छौँ।
जस्तै लाल हाम्रो राष्ट्रियता भने भाषा पनि हो, त्यहाँ हाम्रो भाषै छैन।
आफ्नो लेख्यो
राष्ट्रियताको कुरा गर्छ
प्रमुख अतिथि पनि ठुलो जन्मेको
राष्ट्रियतासँग भाषासँग पनि जोडिएको छ।
जय नेपाल भने राष्ट्रियता हो, लाल सलाम भने राष्ट्रियता हो, त्यहाँ हाम्रो भाषा गायब भएको छ, नेपाली भाषा।
गर्नु परेन, त्यो टुङ्ग्यौँ है त। जे होस्, एक नम्बरमा हाम्रो नाराको तुलना कसैसँग हुन सक्दैन। नेपाली काङ्ग्रेस उच्च छ, हाम्रो नारा उच्च छ, पहिलो कुरा। अब दोस्रो कुरा फटाफट जाने। त्यो झन्डा, त्यो चार तारे झन्डाको पनि आफ्नै इतिहास र यसको आफ्नै अर्थ पनि छ। यो माथिको रातोले राजनीतिक क्रान्ति भन्छ होइन, माथिको रातोले तपाईँलाई थाहा होला कसरी भन्नुहुन्छ यसमा। तलको रातोले के भन्छ? आर्थिक सामाजिक क्रान्ति भन्छ अथवा विकासको कुरा गर्छ तलकोले। बिचको सेतोले शान्तिपूर्ण समाज शान्तिको कुरा गर्छ। चारवटा ताराका बारेमा चाहिँ विभिन्न मतहरू छन् इतिहासमा। हाम्रो पार्टीले त्यस्तो आधिकारिक दस्तावेज केही पनि तयार गरेको छैन। कसैले चारजना शहीद पनि भन्छन् त्यो चार तारालाई त्यो बेला 1997का शहीदहरू। तर सामान्यतया हाम्रो पार्टीको अधिकांश दस्तावेजमा लेखिएको के छ भने पहिलो ताराले राजनीतिक स्वतन्त्रताको कुरा गर्छ, दोस्रो ताराले आर्थिक समानताको कुरा गर्छ, तेस्रो ताराले धार्मिक स्वतन्त्रताको कुरा गर्छ होइन।
स्वतन्त्रता स्वतन्त्रता
धार्मिक स्वतन्त्रता भनेको के हो भन्नुहुन्छ भने व्यक्तिलाई आफ्नो आफ्नो धर्म मान्ने स्वतन्त्रता हुन्छ भन्ने हो धार्मिक स्वतन्त्रता।
इन्द्रबहादुरले
राज्यको धर्म हुँदैन। अहिले हिन्दू राज्य हुनुपर्छ भन्ने पनि बहस पार्टीभित्रै चलेको छ। त्यो बहस पनि हामीले अब कति चलाउने कति नचलाउने छलफलको विषय हो। तर नेपाली काँग्रेस स्थापनाका बेला नेपाली काँग्रेसको मत के हो भन्नुहुन्छ भने मैले इमान्दारीपूर्वक इतिहासलाई चाहिँ बेइमानी नगरी के भन्नुपर्छ भने व्यक्तिको धर्म हुँदैन, के अरे व्यक्तिको धर्म हुन्छ, मेरो धर्म हुन्छ होइन।
लेखाउँदैछ।
म हिन्दू धर्म, म जनै लाउँछु होइन, मौका मिले गायत्री पनि चाहिँ भन्ने गीता पाठ पनि गर्ने, म हिन्दू हुँ, तर मेरो देशको धर्म हुँदैन, मेरो पार्टीको पनि धर्म हुँदैन। धार्मिक स्वतन्त्रता भनेको चाहिँ। चौथो तारा चाहिँ यो के अरे भयबाट मुक्ति। भयबाट मुक्ति भन्ने कुरा चाहिँ सुन्दा सामान्य लाग्छ, त्यो मानवाधिकारसँग सम्बन्धित कुरा हो। माओवादीले हिंसा चलाएका बेला हामी सबैभन्दा बढी आक्रान्त केही कुरामा थियौँ भने भय आक्रान्त थियौँ। हामीलाई त्यो बेला विकास पनि चाहिएको थिएन, स्कुल कलेज केही चाहिएको थिएन, सम्पत्ति केही पनि चाहिएन। हामीलाई के चाहिएको थियो भन्नु त गाउँमा भयबाट मुक्ति चाहिएको।
बाँड्न चाहियो।
भयबाट मुक्ति भयो भने मात्रै एउटा व्यक्ति, एउटा नागरिक स्वतन्त्र ढङ्गले आफ्नो प्रतिभा प्रस्तुत गरेर, आफ्नो सिप प्रस्तुत गरेर बाँच्न सक्छ, स्वतन्त्रतापूर्वक बाँच्न सक्छ भन्ने कुरा चाहिँ यो चौथो धाराको अर्थ हो। र बिचको सेतोले धेरै कुरा गरेको छ। कम्युनिस्टहरूको, कम्युनिस्ट पार्टीको झन्डा तिनका भातृ संस्थाको झन्डामा कहीँ सेतो छैन, हाम्रोमा सेतो छ। हाम्रो यसमा पनि सेतो छ, महिला सङ्घकोमा पनि सेतो छ, होइन, तरुण दलकोमा पनि सेतो छ, नेवी सङ्घको सेतो छ, त्यो पनि नेवी सङ्घको सबभन्दा गोलो सेतो छ। नेवी सङ्घको गोलो सेतोले के भन्छ भन्नु त, कसैले भन्नु त, दिनेशले भन्न खोजिआयो। गोलो सेतोले के भन्छ?
विश्वव्यापी शान्ति।
विश्वभरि शान्ति, पृथ्वी गोलो छ। हाम्रो ध्येय के हो भने आफ्नो मनमा शान्ति, मेरो परिवारमा शान्ति, मेरो समाजमा शान्ति, मेरो देशमा शान्ति हुँदै म विश्व शान्ति चाहन्छु भन्ने चाहिँ नेवी सङ्घको गोलोले, त्यो नेवी सङ्घको झन्डा त अझ जेलभित्र बनेको, जेलभित्र रामचन्द्र पौडेल, ओमकार श्रेष्ठ, श्यामलाल श्रेष्ठ लगायतका नेताहरूले बनाएको जेलभित्र 2027 सालमा।
त्यसैले उनीहरूको र हाम्रो तात्विक भिन्नता के हो भने उनीहरूले शान्तिको परिकल्पना गर्दैनन्। हँसिया र हतौडा झन्डा चाहिँ सेतो केमा छ भने हँसिया र हतौडा सेतो छ होइन, त्यो किन छ भन्नुहोस् न? त्यो सेतो त्यो के शान्ति चाहेर सेतो हो? रातोमा रातो देखिँदैन, कलर कम्बिनेसनका लागि मात्रै त्यो सेतो हो होइन। त्यसैले हाम्रो ध्येय शान्ति अन्तिम लक्ष्य हो। क्रान्ति यदाकदा हुन सक्छ, तर हाम्रो अन्तिम लक्ष्य के हो? शान्ति हो। उनको साधन पनि क्रान्ति, साध्य पनि क्रान्ति। एउटा शत्रु सिद्धिएपछि अर्को शत्रुको उनीहरू परिकल्पना गर्छ। देशमा शान्ति प्राप्त भयो, माओवादीको दस्तावेजमा राजा सिद्धिए, राजा सिद्धिएपछि प्रथम शत्रु भनेर घोषणा गर्यो। कसलाई घोषणा गर्यो? हामीलाई गर्यो। कुनै पनि कम्युनिस्ट पार्टीले पहिले शत्रु घोषणा गर्छ र त्यो शत्रुका विरुद्ध लडिरहन्छ। एउटा क्रान्ति सिद्धिएपछि अर्को क्रान्तिको परिकल्पना गर्छ। शान्ति अन्ततोगत्वा शान्तिमा पुग्ने कुरा गर्दैनन्। प्रत्येक समाजमा वर्ग हुन्छ र वर्गहरूका बिचमा सङ्घर्ष हुन्छ। सङ्घर्षमा एउटा वर्गले जित्छ र एउटा वर्गले पराजित हुन्छ भन्दै जान्छ। कार्ल मार्क्सको चाहिँ यदि हामीले त्यो वर्ग सङ्घर्षको चाहिँ थ्योरीलाई यदि छलफलमा ल्याउने हो भने त्यो क्रान्ति सिद्धिएको देखिँदैन। त्यसैले उनीहरूको झन्डामा कोही पनि सेतो। अनि अर्को राष्ट्रियताका सम्बन्धित कुरा गर्ने हो भनेदेखि उनीहरूले यो उनीहरूको झन्डा कहाँ बन्यो भन्नुहोस्? त्यो हँसिया हतौडा झन्डा कहाँ बन्यो? कहाँ बन्यो होइन? रसियामा बन्यो कि होइन? सोभियत सङ्घमै बन्यो होइन?
रसिया र सोभियत सङ्घ हो, रसिया र सोभियत सङ्घ एकै हो।
हाम्रो झन्डा कहाँ बन्यो? त्यो बेला सोभियत सङ्घ भनेर सबै देशहरू परे, रसिया भनेको एउटा देश हो होइन? अनि यो हाम्रो झन्डा कहाँ बन्यो? यसको पनि इतिहास त अब धेरै लामो हुन जान्छ। नेपाली काङ्ग्रेस पार्टी 2005 सालमा स्थापना हुँदाखेरि दुईटा पार्टी मिलेर बनेको भन्ने त धेरैजनालाई थाहा छ नि होइन? नेपाल प्रजातन्त्र काङ्ग्रेस भनेको सुवर्ण शमशेरहरूले नेतृत्व गरेको पार्टी, नेपाली राष्ट्रिय काङ्ग्रेस भनेको बीपी कोइरालाहरूले नेतृत्व गरेको पार्टी। यी दुईटा पार्टी मिल्दाखेरि धेरै कुरा नेतृत्व पनि मिलाइयो, कार्यसमिति पनि मिलाइयो, झन्डाहरू पनि मिलाइयो। यो झन्डा चाहिँ कसको थियो भने नेपाल प्रजातन्त्र काङ्ग्रेसको थियो यो झन्डा। अर्को झन्डा के थियो भने त्यस्तै राम्रै थियो फेरि अर्को झन्डा पनि नेपाली राष्ट्रिय काङ्ग्रेसको पनि माथि सेतो थियो, तीन रङ्गे त्रिरङ्गी, बिचमा हरियो थियो, तल पहेँलो थियो, अनि पूर्वबाट चाहिँ सूर्य चाहिँ उदाएको देखिन्थ्यो, देख्न सकिन्थ्यो। त्यसको अर्थ के थियो भने माथि सेतोको अर्थ के भन्नु त? नेपालको हिमाल, बिचको हरियो पहाड, तल तराई, अनि सूर्योदय हुँदै गरेको भनेको चाहिँ उज्यालो, देशमा प्रकाश आउँदैछ, नयाँ बिहानी आउँदैछ भन्ने कुराको सङ्केत थियो। त्यो पनि राम्रो थियो। तर पार्टी मिलाउने कुरामा चाहिँ यो झन्डा चाहिँ यो त्यो बेलाका प्रजातन्त्र काङ्ग्रेसका मान्छे सुवर्ण शमशेरहरू त धनी हुनुहुन्थ्यो होइन? अनि क्रान्ति गर्ने भनेर हजारौँ हजार झन्डाहरू बनिसक्यो, हजारौँ हजार। अनि बीपीले भन्नुभयो कि यत्रो बनाइसकेका छैन, अर्थ पनि यसमा गम्भीर छ, गहिरो छ, त्यसैले यसैलाई मानौँ भनेर त्यसरी मानिएको झन्डा यो नेपालमा बनेको झन्डा, हामी नेपालीले बनाएको झन्डा। त्यसैले राष्ट्रियतासँग पनि यसको कुरा गर्ने हो भने, लोकतन्त्रसँग पनि यसको कुरा गर्ने हो भने, समाजवादसँग पनि यसको कुरा गर्ने हो भने अरूको झन्डाभन्दा हाम्रो झन्डा उच्च छ, महान छ, सर्टकटमा जाउँ। तेस्रो, हामीले झन्डा भन्यौँ। तेस्रो अब विचार, हाम्रो विचार चाहिँ, हाम्रो मूल विचार के हो? लोकतान्त्रिक।